अब आज पहिलो तिब्बती महिनाको 15 गते सदाझै प्रतिहार्य प्रदर्शन महिनाको अवसरमा तिब्बतको मुख्यतः ल्हासा तथा सामान्यतया अन्य धेरै स्थानहरूमा महाप्रणिधानको आयोजना गरिन्छ। जस्तै हामी निर्वासित भएपछि पनि अहिले यहाँ प्रत्येक वर्ष निरन्तर रूपमा त्यही समयमा महाप्रणिधान आयोजना गर्दै आइरहेका छौँ। त्यसैले आज यहाँ प्रतिहार्य प्रदर्शन गरेको महिनामा महाप्रणिधानको यस विशेष 15औं तिथिमा यहाँ सदाझै प्राचीन परम्परा अनुसार बुद्धको कृतज्ञता सम्झिने र बुद्धको काय, वाक र चित्तको गुणहरू स्मरण गर्नको लागि जातकको वर्णन अनि श्रवण गर्ने परम्परा रहिआएको। आज हामी विभिन्न देशबाट आएका मानिसहरू, मुख्यतः एकै बौद्ध धर्म परम्परा भएका तिब्बती र खास गरिकन हिमाली जातिहरू रहेका छन्। त्यसै गरी मङ्गोलियाका केही श्रद्धालुहरू पनि यहाँ आएका छन् होला। त्यसै गरी उहाँहरू पनि तिब्बती धर्म परम्परा का हुनुहुन्छ। त्यसबाहेक केही चिनियाहरू र ताइवानिसहरू र त्यस्तै गरिकन उहाँहरू पनि केही मात्रामा होला। त्यसै गरी कोरिया र जापानिजहरू पनि छन् होला यहाँ, तर भियतनामिजहरू हुनुहुन्छ कि हुनुहुन्न त्यो चाहिँ थाहा भएन। यसरी आज यहाँ बुद्धको एकै थरीका अनुयायीहरू विभिन्न देशबाट आएका छन्। त्यसबाहेक पश्चिमी देश जहाँ पहिले बुद्ध धर्मसँग सम्बन्ध नभएको र मातापिताले मान्ने धर्म पनि फरक परम्परा भएका देशबाट हिजो आजको समयमा विश्वमा एक अर्कामा सम्बन्ध गर्न सजिलो भएको र एक अर्काका अवस्था जान्न बुझ्न धेरै सजिलो भएको छ। त्यसैले गर्दा पूर्वीय धर्ममा महत्त्व दिने, त्यसमा पनि अब विशेष गरिकन बुद्धको धर्मलाई महत्त्व दिनेहरू पनि धेरै आइरहेका छन्। र आज यहाँ तपाईहरू पश्चिमी देशका विभिन्न भागबाट त्यस्तो धेरै आइरहनु भएको छ र तपाईहरू अब विभिन्न भागबाट आउनुभएका धर्ममित्रहरू केही मात्रामा हुनुहुन्छ। अब हामी आज यहाँ बुद्धको स्मरणको महान तिथिको दिनमा जम्मा भएको समयमा सबभन्दा पहिले त बुद्धको धर्म कस्तो हो भनेर त्यसको परिचय, त्यसको विषयमा पनि अलि भनौँ कि भन्ने सम्झेको छु। हुन त भोलिदेखि 2 हप्तासम्म धर्मदेशना गर्ने कार्यक्रम रहेको छ र त्यसको पूर्व तयारीसँग मिलाएर तपाईहरूलाई
त्यसको बारेमा केही भनौँ कि जस्तो लाग्यो।
त्यसैले अब आज यस विश्वमा लगभग आज भनौँ विगत 3000 वर्षदेखि अहिलेसम्म धेरै धर्महरू निरन्तर रूपमा अहिलेसम्म
जे भए पनि धार्मिक सम्प्रदायहरू धेरै छन्
र अन्य धर्महरू भने केही लोप पनि भइसकेका छन् र भित्र
धेरै जस्तो त निरन्तर रूपले चलिरहेका छन्। त्यसरी धर्महरू
श्रद्धा गर्ने, धर्मको आधार को सैद्धान्तिक व्याख्या गर्ने खाले र त्यस्तै सैद्धान्तिक व्याख्याको खोज धेरै नगरी सिधै श्रद्धा मात्रै गर्ने खालको गरी दुई प्रकारका धर्महरू रहेका हुन्छन्। अब सिद्धान्त भएका धर्महरू व्याख्या गर्ने भएकोले र
अब
त्यसै गरी क्रमैसँग र व्याख्या गर्ने शास्त्र पनि भएकाले
त्यसो भएको हुनाले
यी सिद्धान्त भएका धर्महरू गम्भीर छन्। यी धर्महरू गम्भीर भएका कारणले विवेकवानहरूले महत्त्व दिनुपर्ने भएको देखिन्छ। त्यसैले सिद्धान्त भएका धर्महरू यहाँ स्थिर रहने हुन्छ। अब अहिलेको अवस्थालाई हेर्ने हो भने पनि पहिले भारतमा तर्थीको सिद्धान्त भएका धेरै धर्महरूको अभ्यास गर्ने अनुयायीहरू अहिले पनि धेरै मात्रामा रहेका छन्। त्यसै गरी
अब
अन्य धर्महरूमा इसाई धर्म भने पनि यहुदी धर्म भए, त्यस्तै गरिकन इस्लाम धर्म
र पारसी धर्म र
त्यस्तै प्रकारका सैद्धान्तिक विचार भएका धेरैजसो धर्महरू आज यस जगतमा यथावत रहेकाले त्यसले धेरै मानिसलाई आशावादी बनाउने र अब खास रूपमा मानवलाई दुःख पर्दा मनोबल बढाउने मुख्य कारकको रूपमा देखा परेका छन्। अहिले कहिलेकाहीँ धर्ममा एकोहोरो श्रद्धा र भक्ति सङ्कुचित विचारले गर्दा अलिअलि समस्या आउने गरे तापनि समग्र रूपमा यसले अर्थात् धर्मले विश्वमा फाइदा पुर्याउँदै आइरहेका छन्। आजको 21औं शताब्दीमा विशेष रूपले र भौतिक संसाधनको विकास भइरहेको छ र हुँदै आएको पनि। भौतिक विकासले
त्यसो भएको हुनाले
मानव समाजमा
धेरै प्रकारका त्यस्तो दुःखहरू
हटाउन सक्ने त्यस्ता धेरै भौतिक संसाधनहरू तयार गरी
सिद्ध गरी त्यसबाट
सामान्य मानवको जिउने हेतु प्रत्यय मानव जीवनमा उपयोगी धेरै लाभहरू प्राप्त भएका छन्। त्यसैगरी बाह्य भौतिक विकासले मुख्य गरेर
के भने
हाम्रो शरीरसँग सम्बन्ध भएका रोग अनि हेतु प्रत्यय नपुगेका समस्याहरू र विरोधी कारणहरू हटाउने, दुःख आइपर्ने बेलामा दुःख हटाउने,
अब त्यो
शारीरिक सुख प्रदान गर्ने, त्यसै गरी हेतु प्रत्यय सम्पन्न भएकोले सुखमय जीवन हुने जस्ता त्यस प्रकारका धेरै फाइदाहरू र त्यसबाहेक अन्य भित्री मनदेखि नै दुखी भएकाहरूलाई बाह्य भौतिक विकासद्वारा ती दुःखलाई हटाउन सकिँदैन, त्यो कुरा स्पष्टै छ नि। हिजो आज भौतिक विकास धेरै भएका देशहरूमा पनि आन्तरिक मनमा पीडा पर्दा जीवन सुखरहित हुँदो रहेछ। सबै हेतु प्रत्ययले सम्पन्न जुनसुकै क्षेत्रबाट धेरै राम्रो भए तापनि आन्तरिक सुख वा अन्तर्मनको सुख नहुँदा मन विचलित अनि विक्षिप्त भएका धेरै मानिसहरू देखिँदो रहेछ।
अनि त्यस प्रकारको
हिजो आज चीनमै हेर्ने हो भने पनि भौतिक विकास धेरै भइरहेको छ। भौतिक विकासको कारणले हिजो आज
त्यो
चीनको समाजमा एक थरी मानिस निकै धनी भए र एक थरी मानिस गरिब भई दुःख पनि पाइरहेका छन्। त्यस प्रकारको उच्च नीचताको आधारमा अधिक फरक भएको र सम्पन्नता भौतिक हिसाबले जति राम्रो भए पनि मनमा असन्तोष हुने,
जस्तो त्यो
सत्य, धर्मता र न्यायसङ्गत रूपमा
त्यस्तो विचार त्यो के भन्छ
सही विचार पुर्याउन नसक्दा भ्रष्टाचारीले गरिबलाई धेरै दुःख दिँदो रहेछ नि। त्यसैले एक पक्षमा जे भए पनि हेतु सामग्री पूर्ण भए तापनि मनमा निश्चित सुख नभएको क्षणिक हेतु सामग्री जुटेको अवस्थामा प्रशस्त पैसा भएको समयमा मनमा अब धनी भए
चिन्ता गर्नु
पर्दैन भन्ने जस्ता विचार आउने हुन्छ। तर बिस्तारै महिना र वर्ष बित्दै गएपछि सुरुमा धनी हुँदाको कारण घट्दै जाँदा र फेरि मनमा ईर्ष्या,
प्रतिस्पर्धाको विचार ठुलो हुने,
त्यसको माध्यमबाट धेरै दुःख पाउने, मनमा असन्तोष भई दुःख पाउने पनि हुँदो रहेछ। त्यसैले बाह्य भौतिक विकास र पैसा मात्रले मनद्वारा भित्री मनमा सुख
प्राप्त हुने चाहिँ होइन।
आन्तरिक मानसिक चिन्तन गरेर सिद्ध गर्ने बाहेक विचलित र विक्षिप्त मन भएको मान्छेलाई पैसा प्रयोग गरेर मन गडबडी र विचलित भएको शान्त पार्ने र मनभित्र मनद्वारा कल्पनाले निर्माण गरेका दुःखहरू पैसाद्वारा हटाउन नसकिने कुरा प्रष्टै छ। त्यसो भएको हुँदा
यस
आजको 21औं शताब्दीको यस युगमा पनि धेरैजसो धर्महरू यस विश्वमा मानिसलाई दुःख पर्दा अघि भने जस्तै मनमा सुख वेदना दिने
खालको हुँदो रहेछ नि।
त्यसैले सारमा भन्नुपर्दा हामी जोसुकै भए पनि सबै दुःख नचाहने र सुखको चाहना राख्ने भएको कारण यहाँ दिइराख्नु पर्दैन जस्तो लाग्छ। सबैले देख्ने यिनै त हुन्, दुःख नहुने र सुख हुने भन्ने इच्छा भएको मात्रले नभएर त्यो इच्छा सिद्ध गर्ने अधिकार हामी सबैलाई छ। जन्मेकै दिनदेखि मानव मात्र नभई प्राण भएका अनन्त प्राणीहरूलाई आफू जीवित रहने अधिकार रहेको हुन्छ। अझै अलि विस्तृत रूपमा खुलाएर भन्ने हो भने निर्जीव वस्तुहरू जस्तो रुख आदि तिनीहरूलाई स्वयं बाँच्ने अधिकार भएको हुन्छ।
आफू बाँच्ने अधिकार छ जस्तो छ नि, हैन?
तिनीहरू पात्र र रस गरी आश्रय र आश्रित जस्तो देखिन्छन्। पात्रको सुन्दरता र पात्रको आकार जति रमणीय छ त्यतिकै रस प्राणीहरूलाई फाइदा हुने, धेरै प्राणीहरूलाई सिधै केही हरियालीको आधारमा जिउनु पर्ने स्पष्टै छ नि। त्यसो भएकोले पात्रको आकार हामी सत्वहरूको लागि पनि आधार जस्तो भएको हुन्छ।
त्यसो भएको हुनाले त्यो पात्रको बनावट हामी सत्वहरूको जिउने आधार जस्तो बनेको छ।
निर्जीव वस्तुहरूलाई हेरे पनि लगभग जिउन पाउने अधिकार छ नि, छैन र? त्यसैले हामी दुःख नचाहने र सुख चाहने सत्वहरूलाई त के भन्नु पर्यो र? जिउने अधिकार त आफू जन्मेदेखि नै निश्चित हुन्छ।
अब अनि मानव जीवन दुखी हुन्छ भने यसलाई हामीले निश्चित रूपमा त्यसलाई हामीले हटाउनै पर्ने हुन्छ, नत्र भने
जीवन दुःख पाउनको लागि जन्मेको भने सायद होइन। सामान्य रूपमा भन्नुपर्दा हामी जन्मेको प्रयोजन लगभग सुखी जीवनको लागि नै हो भनेर हामी भन्न सक्छौँ। त्यसैले जसरी भए पनि दुःख हटाउने र सुख सिद्ध गर्ने अधिकार हामी सबैलाई रहेको हुन्छ। अब हटाउने दुःख र साध्य सुखमा मुख्यतः शरीरमा आधारित सुख दुःख र मनमा आधारित सुख दुःख गरी दुई प्रकारका हुन्छन्। अघि माथि भने जस्तै स्पष्टै छ, ती दुई मध्ये ठुलो सानो तुलना गर्नु पर्यो भने शारीरिक पीडा हुँदा मानसिक सुख छ भने शारीरिक पीडालाई अभिभूत गर्न सकिन्छ, तर शारीरिक सुखको आनन्दले मानसिक पीडालाई
अभिभूत गर्न सकिँदो रहेनछ।
त्यसो भएको हुनाले हामीले हटाउने दुःख, साध्य सुख मुख्य शरीरमा आधारित र मनमा आधारित गरी दुई मध्ये अधिकांश मनमा भर पर्ने कुरा स्पष्टै छ। हिजो आज चिकित्सक विज्ञानको माध्यमद्वारा मुख्यतः स्वास्थ्य परीक्षण गर्दा शरीरमा सुख अनुभूति हुने, बिरामी ठिक हुने, रोगले सताए पनि रोग निको पार्ने जस्ता, छिटो निको हुन सक्ने जस्ता मनको हेराइले विशेष फरक पर्ने चिकित्सकहरूले पनि छुट्याउन सकिन्छ। त्यस कारणले गर्दा अन्तर्मन भन्ने अनुभूतिद्वारा
हाम्रो अनुभवद्वारा बताउन गाह्रो भए तापनि
सामान्य रूपमा भन्ने हो भने चाहिँ विषयसँग भेट्दा त्यस विषयमा थाहा पाएको मात्रै नभएर राम्रो नराम्रो बुझ्ने, धेरै जान्ने हुने भएको हाम्रो अनुभवले सिद्ध गर्दछ। त्यस प्रकारले इन्द्रिय ज्ञानको अनुभूतिले गर्दा त्यसपछि यो यस्तो हो, यो राम्रो हो र यो नराम्रो हो अनि यो अव्याकृत हो भन्ने जस्तो भेद कल्पनाले छुट्याएर सुख दुःखको वेदना हामीलाई धेरै भइरहने गर्दछ। त्यसको व्याख्या जस्ताको त्यस्तै शुद्ध स्वरूप हामीले अहिले नै गर्न नसके तापनि सामान्य रूपमा नबुझे पनि, हामीले सामान्य रूपमा नजाने पनि जे होस् हामीलाई दैनिक रूपमा अनुभूति हुने गर्दछ। जस्तै सपनामा पनि इन्द्रिय ज्ञानले सपनाको अवस्थामा इन्द्रियको कल्पनाले काम नगरे पनि मनको कल्पनाले सुख दुःखको वेदना गराउने जस्ता धेरै कार्यहरू गर्दछ। त्यसैले हाम्रो मनको कल्पना भन्ने धेरै गम्भीर स्वास्थ्य संज्ञा भने झैँ अति यो चञ्चल छ। भित्री मनदेखि विभिन्न कल्पनाले त्यसको आधारमा आनन्द आउने, दुःख हुने जस्ता धेरै धेरै जसो हुने गर्दछ। मनको परिवर्तन अति शीघ्र हुन्छ। एक पक्षबाट छिटो, एक पक्षबाट कल्पनाले निर्मित सुख नहुनु जस्ता विकल्पलाई सच्याएमा तुरुन्तै हाम्रो मनको दुःख हटेर जाने हुन्छ।
हुँदो रहेछ नि।
मानिसको शरीरमा रोग लागेमा त्यो बिस्तारै निको हुने हुन्छ।
त्यो बिस्तारै बिस्तारै हटेर जाने बाहेक तुरुन्तै हटेर जाने हुँदैन रहेछ।
मनमा सुख नभए पनि मनको क्षणिक परिवर्तनले अघि धेरै दुःख भए तापनि एक मिनेटमा वा केही सेकेन्डमै त्यो परिवर्तन भएर मनमा फेरि सुखको अनुभूति हुने गर्दछ। त्यसैले जे भए पनि मनद्वारा सुख नहुनु जस्तो भित्री मनको विचारले मनको अशान्तिलाई कम गर्ने र मनमा सुख शान्ति आनन्द हुने, मन ढुक्क हुने, मनोबल बढ्ने जस्ता उपाय भने हामीले खोज्नु पर्दछ। अब सामान्य रूपमा भन्नुपर्दा यस विश्वमा धर्ममा श्रद्धा गर्नाले तुरुन्तै धेरै पैसा पाउने, सामग्रीहरू जुट्ने जस्तो प्रकारको कुरा चाहिँ पक्कै पनि होइन। त्यसले त मनमा शान्ति हुने, शान्त मनमा मानसिक पीडा पर्दा प्रतिरोध गर्न यसले विशेष प्रकारको फरक पार्दछ। त्यसैले विभिन्न धर्महरूबाट हालसम्म पनि विश्वमा धेरै मानिसहरूलाई लाभ भइरहेको छ। त्यसकारण पहिलो कदम
हामी यस विश्वमा भएका सिद्धान्त बोकेका धार्मिक परम्पराहरू सबैलाई
आदर सम्मान गर्नु
र मान गर्नु
महत्त्वपूर्ण कुरा हो। किनभने हामी यस विश्वमा 6 अरबभन्दा अधिक मानिसहरू बीच विभिन्न धर्महरू रहेका छन्। विभिन्न धार्मिक परम्पराको मानिसहरूसँगै बस्नुपर्ने हुन्छ। विश्वका 6 अरबभन्दा अधिक मानिसहरूलाई एकै धर्म बनाउने वा विभिन्न धर्म मान्नेहरू कुनैलाई चन्द्रमामा जानुहोस् भन्ने र कुनैलाई क्रमैसँग सम्भव भएसम्म मङ्गल ग्रहमा जानुहोस् भनेर हामीले भन्न सकिँदैन होला नि। हामी सबै यस विश्वमा एकैसाथ बस्नुपर्ने हुन्छ। पहिले भद्रकल्पको राम्रो समयमा भएको भए
पूर्वेलीहरू पूर्वमा र पश्चिमेलीहरू पश्चिममा बस्दथे, उत्तरीहरू उत्तरमा र दक्षिणीहरू दक्षिणमा बसेर अनि आफू र के भने आफू जीविकोपार्जन गर्दै चुपचाप बसिरहन्थे।
त्यस बेलामा केही समस्या थिएन। अहिलेको विश्वमा त्यसरी बस्न चाहे पनि हामी बस्न सक्दैनौँ। चाहे त्यो विश्वको वातावरणीय अवस्थाले होस् र विश्व आर्थिक व्यवस्थाले होस्, चाहे त्यो शैक्षिक अवस्थाले होस्, धेरै कारणहरूले गर्दा हामी सबै एक अर्कामा निर्भर भएर बसेका छौँ। यताउता क्रमैसँग एक अर्कामा निर्भर नभई बस्न सक्ने अवस्था कुनै हालतमा छैन।
त्यस्तो वास्तविकताको आधारबाट हामीले विभिन्न जात जाति, विभिन्न वर्ण त्यसको माध्यमबाट भेद गर्ने एक, जस्तै सेतो कालो छुट्याउने, जाति जाति वर्णको आधारमा छुट्याउने, भेदभाव गर्ने एक,
जाति गोत्रबाट भेद गर्ने, त्यसरी नै विभिन्न धार्मिक परम्परा भएको कारणले उसलाई भेद गर्ने, त्यसरी नै धनी गरिबको अवस्थाद्वारा भेद गर्ने,
त्यस्तो प्रचलन अब बितिसकेका कुरा हुन्।
हामी सबै यस विश्वमा बसिरहेका छौँ। त्यसैले यस सानो समाजमा
अनि त्यो एक आपसमा जिउनु पर्ने र जीवन एक अर्कामा निर्भर रहेर बाँच्नुपर्ने प्रष्टै भए तापनि
स्वभावैले
सुख दुःखको वेदना उत्पन्न हुँदो रहेछ नि।
यसरी विचार गर्दा
विश्वको पूर्व पश्चिम,
उत्तर दक्षिण सबै एक अर्कामा निर्भर भएर बस्नुपर्ने समय आएकोले पनि विश्वमा
र सामान्य रूपले
सुख भए सबै सुखी हुने, दुःख भए सबै दुखी हुनुपर्ने भएकोले त्यसतर्फ सोच्नु आवश्यक भइसकेको छ। त्यसैले फरक धार्मिक परम्परा भएको कारणले
हाम्रो धर्म र उनीहरूको धर्म भन्ने प्रचलन बितिसके
हैन र? त्यसैले हामीले सबै धर्मलाई आदर सम्मान गर्नु महत्त्वपूर्ण हुन्छ।
विश्वमा जता जाँदा पनि म सधैँ यही भन्ने गर्छु, स्वच्छ मनले भन्ने गर्छु। त्यसो भएको हुनाले
प्रथमत आजको समयमा यहाँ साँच्चीकै भगवान बुद्ध हुनुभएको भए यस विश्वमा भएका सबै धार्मिक परम्पराहरूलाई आदर गर्नुहुन्थ्यो। त्यसो गर्नुको कारण
भगवान बुद्ध आफू स्वयंले अनेक विनयजनहरूको विभिन्न क्षमता भएको कारणले त्यो भगवान बुद्धले बुझ्नुभई सबै खाले आशय र अध्याशय भएका भगवान बुद्धप्रति सम्मान श्रद्धा गर्ने एकै भए तापनि
भए पनि नभए पनि तिमीले यो सिद्धान्तको पालना गर्नुपर्छ भन्नुभएको छैन, भन्नुभएको छ त। वैभाषिकहरूलाई उनीहरूका विचारसँग मेल खाने सिद्धान्त प्रतिपादन गर्नुभएको छ। त्यसैगरी सौतान्त्रिकको सिद्धान्त, चित्त मात्रको सिद्धान्त र माध्यमिकको सिद्धान्त, ती सबै भगवान बुद्ध एक्लैले विनयजनहरूको विभिन्न आशय, अध्यशय र अवस्था अनुसार विचार गर्नुभई विभिन्न सिद्धान्तहरूको देशना गर्नुभएको छ। यसरी विचार ठुलो सानो भएको कारण श्रावकहरूको लागि श्रावकयान, प्रत्येक बुद्धहरूको लागि प्रत्येक बुद्धयान र बोधिसत्वयानको देशना गर्नुभएको छ। बोधिसत्वयानमा पनि सूत्र पारमिताहरूमा श्रद्धा भएकाहरूलाई सूत्र पारमिता यान, उपाय र प्रज्ञाको दुवै मार्गमा प्रवेश गरेर जान सक्नेहरूको लागि गुह्य मन्त्रयानको देशना गर्नुभएको छ। त्यसमा पनि क्रिया, चर्या, योग र अनुत्तर योग अथवा क्रिया, उप योग, महा, अनु, अतियोग विभिन्न योग्यता अनुसार विभिन्न यानको।